चालु आर्थिक वर्ष 2082-83 को 5 महिनामा निर्जीवन बीमा कम्पनीहरूको व्यवसाय 13%ले बढेको छ। निर्जीवन बीमा कम्पनीहरूले चालु आर्थिक वर्षको 5 महिनामा कुल 19 अर्ब 48 करोड 96 लाख रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेका छन्। मङ्सिर मसान्तसम्म सबैभन्दा धेरै कुल बीमा शुल्क आर्जन गर्ने कम्पनीमा सगरमाथा लुम्बिनी इन्सुरेन्स रहेको छ। कम्पनीले 2 अर्ब 21 करोड रुपैयाँ बीमा शुल्क आर्जन गरेको छ। दोस्रोमा शिखर इन्सुरेन्स रहेको छ। कम्पनीले चालु आर्थिक वर्षमा 2 अर्ब 15 करोड रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेको छ। तेस्रोमा हिमालयन एभरेस्ट रहेको छ। कम्पनीले 2 अर्ब 70 लाखको कुल बीमा शुल्क आर्जन गरेको छ। त्यस्तै मङ्सिर मसान्तसम्म सिद्धार्थ प्रिमियर इन्सुरेन्सको व्यवसाय 5.48%ले बढेर 1 अर्ब 86 करोड 54 लाख रुपैयाँ पुगेको छ। आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको व्यवसाय 14.65%ले बढेर 1 अर्ब 66 करोड 84 लाख रुपैयाँ पुगेको छ। एनएलजी इन्सुरेन्सको व्यवसाय 39.60%ले बढेर 1 अर्ब 57 करोड 82 लाख रुपैयाँ पुगेको छ। नेको इन्सुरेन्सको व्यवसाय 2.16%ले बढेर 1 अर्ब 43 करोड 41 लाख रुपैयाँ पुगेको छ। युनाइटेड अजोड इन्सुरेन्सको व्यवसाय 27.95%ले बढेर 1 अर्ब 31 करोड 21 लाख रुपैयाँ पुगेको छ। सानिमा जीआईसी इन्सुरेन्सको व्यवसाय 22.46%ले बढेर 1 अर्ब 22 करोड 14 लाख रुपैयाँ पुगेको छ। ओरिएन्टल इन्सुरेन्सको व्यवसाय 0.87%ले बढेर 1 अर्ब 11 करोड 71 लाख रुपैयाँ पुगेको छ। नेपाल इन्सुरेन्सको व्यवसाय 7.68%ले बढेर 1 अर्ब 1 करोड 72 लाख रुपैयाँ पुगेको छ। प्रभु इन्सुरेन्सको व्यवसाय 4.14%ले बढेर 79 करोड 85 लाख रुपैयाँ पुगेको छ। नेसनल इन्सुरेन्सको व्यवसाय 11.66%ले बढेर 60 करोड 68 लाख रुपैयाँ पुगेको छ। राष्ट्रिय बीमा कम्पनीको व्यवसाय 26.53%ले बढेर 49 करोड 30 लाख रुपैयाँ पुगेको छ।